हामी सबैको एउटा बाक्स हुन्छ। त्यो बाक्स जुन हामीले मनको कुना, अँध्यारो कुनाको दराजमा लुकाएर राखेको हुन्छौँ। त्यसमा हाम्रो ती सपनाहरू छन् जुन कुनै समय हामीले आँखा चम्काउँदै देखेका थियौँ। कोही पाइलट बन्न चाहन्थ्यो, कोही सफल व्यवसायी, त कोही यो देशको मुहार बदल्ने नेता। तर समय बित्दै गयो र ती सपनाहरूमा धुलो जमिसक्यो। के तिमीलाई थाहा छ, संसारका 92% मानिसहरूले आफ्नो सपना कहिले पनि पुरा गर्दैनन्। तिनीहरू सुरु त गर्छन् तर बीचमै हराउँछन्। हो, आजको यो भिडियो केवल एउटा साधारण मोटिभेसन होइन, यो एउटा ऐना हो, यो एउटा तपाईँको प्रतिबिम्ब हो। आज हामी विश्वका प्रसिद्ध मनोवैज्ञानिकहरू र सफल व्यक्तिहरूको प्रयोग गर्ने सिक्रेट सिस्टमको बारेमा कुरा गर्नेछौँ। यदि तिमीलाई लाग्छ कि तिमीले धेरै मेहनत गर्दा पनि सफल भइरहेका छैनौ भने यो भिडियो तिम्रो जीवनको टर्निङ पोइन्ट बन्नेछ। मित्रहरू, अब सुरु गरौँ एउटा रमाइलो प्रसङ्गबाट। सुरज ठ्याक्कै तिमी र म जस्तै छ। मध्यमवर्गीय परिवार, काँधमा जिम्मेवारीको भारी। उसले दिनको 12 देखि 14 घन्टा काम गर्छन्। उसलाई लाग्छ म मेहनती छु, म बिहानै उठ्छु, दिनभर खट्छु, राति अबेरसम्म पनि योजना बनाउँछु, तर म जहाँको तै किन? यसै सन्दर्भमा जेम्स क्लियरले आफ्नो पुस्तक अटोमिक ह्याबिट्समा एउटा गजबको कुरा भन्नुभएको छ कि you do not rise to the level of your goals, you fall to the level of your system. अर्थात् यसको नेपाली अर्थ के हुन्छ भने तिमी आफ्नो लक्ष्यको उचाइसम्म पुग्दैनौ, बरु तिमी आफ्नो सिस्टमको स्तरमा झर्छौ। सुरजको समस्या के थियो भने ऊ एक्सनमा थिएन, ऊ मात्र मोसनमा थियो। मोसन भनेको योजना बनाउनु, किताब पढ्नु र भिडियो हेर्नु मात्र हो, जसले हामीलाई व्यस्तता बनाउँछ तर नतिजा दिँदैन। एक्सन भनेको त्यो काम हो जसले नतिजा दिन्छ, जसले लक्ष्य त धनी बन्ने राख्यो तर उसको दैनिक सिस्टम चाहिँ कामको बीचमा मोबाइल चलाउने, राति अनावश्यक गफमा समय बिताउने र भोलि गरौला भन्दै टार्ने थियो। उसले ठुलो सपनाको महल त बनायो तर त्यसको जगमा अटोमिक सुधार नै गरेन। के तिमीलाई लाग्छ कि धेरै काम गर्नु नै सफलता हो? क्याल न्युपोर्टको पुस्तक डिप वर्क भन्छ, आजको यो डिजिटल युगमा सबैभन्दा महँगो चिज एकाग्रता, फोकस हो। हामी स्यालो वर्क, सतही काममा फसेका छौँ। सुरजले काम गर्दा गर्दै फेसबुक चेक गर्यो, इमेलको रिप्लाई दिन्थ्यो र म व्यस्त छु भन्ने भ्रममा बाँच्थ्यो। तर विज्ञानले भन्छ कि जब तिमी एउटा काम छोडेर अर्कोमा जान्छौ, तिम्रो दिमागको केही भाग अझै अघिल्लो काममै अल्झिरहेको हुन्छ। जबसम्म तिमी आफ्नो दिमागले कुनै एक कठिन कार्यमा बिना कुनै अवरोध घन्टौँसम्म लगाउन सक्दैनौ, तबसम्म तिमीले एक्स्ट्रा अर्डिनरी नतिजा निकाल्न सक्दैनौ। 95% मानिसहरू यसैमा चुक्छन्। यसै सन्दर्भमा स्टिफन कोभीले आफ्नो पुस्तक The Seven Habits of Highly Effective Peopleले पनि सुरजलाई एउटा महत्त्वपूर्ण पाठ सिकाएको छ। उनले भनेका छन्, सफल मानिसहरू प्रोएक्टिभ हुन्छन्। सुरज सधैँ अरूलाई दोष दिन्थ्यो। नेपालमा अवसर छैन, गरिब घरमा जन्मे, मेरो बोस खराब। तर सफल मानिसले आफ्नो सर्कल अफ इन्फ्लुएन्समा ध्यान दिन्छ। उसले त्यो कुरामा मात्र शक्ति खर्च गर्छ जुन उसले बदल्न सक्छ, जस्तै उसको मेहनत, उसको सिप र उसको प्रतिक्रिया। अर्को महत्त्वपूर्ण बानी थियो पुट फर्स्ट थिङ फर्स्ट। सुरजले ती कामहरू पहिलो गर्थ्यो जुन अर्जेन्ट देखिन्थ्यो तर इम्पोर्टेन्ट थिएन। उसले आफ्नो स्वस्थ, नयाँ सिप र दीर्घकालीन योजनालाई सधैँ पछि सार्यो र त्यही भएर उसको सपना सपनामै सीमित रह्यो। यदि तिमी पनि सुरज जस्तै महसुस गरिरहेका छौ भने यो गहिरो अनुसन्धानबाट निस्किएको यी चारवटा कुरा आजैदेखि लागू गर्नुहोस्। नम्बर 1, 1% शक्तिको रुल हो मित्र। आजै ठुलो पहाड चढेर सोचेर डराउने होइन, भोलि आजको भन्दा मात्र 1% राम्रो बन्ने प्रयास गर। एक वर्षपछि तिमी 37 गुणा राम्रो हुनेछौ। यो पनि अटोमिक ह्याबिटको गुरु मन्त्र हो। संसारमा दुई प्रकारका मानिसहरू हुन्छन्। पहिलो, जो रातारात ठुलो सफलता चाहन्छन् र केही दिनमै थाकेर हार मान्छन्। दोस्रो, जो साना कदमको शक्ति बुझ्छन् र इतिहास रच्छन्। यो कथा दुई दाजुभाइको हो जसले हामीलाई जीवनको सबैभन्दा ठुलो पाठ सिकाउँछन्। एउटा सानो गाउँमा राम र श्याम नामका दुई दाजुभाइ बस्थे। दुवैको अवस्था उस्तै थियो, तर उनीहरूको सपना ठुलो थियो। नयाँ वर्षको पहिलो दिन उनीहरूले एउटा कसम खाए, अबको एक वर्षमा हामी आफ्नो जीवन पूर्ण रूपमा बदल्नेछौँ। श्याम अलि हतारिने स्वभावको थियो। उसले सोच्यो, जीवन बदल्न त ठुलै धमाका गर्नुपर्छ। उसले पहिलो दिनमै 5 घन्टा जिम गर्ने, एउटा पुरै किताब एक दिनमै सिद्ध्याउने र ठुलो व्यापार सुरु गर्ने योजना बनायो। सुरुको केही दिन श्याम खुबै जोसियो, तर एक हप्ता नबित्दै उसको शरीर दुख्यो, दिमाग थाक्यो र उसले भन्यो, यो सफलता भन्ने कुरा मेरो लागि होइन रहेछ। यो पुरानै अल्छी जीवन फेरि फर्क्यो। तर रामले अर्कै बाटो रोज्यो। उसले कतै पढेको थियो, यदि तपाईँ हरेक दिन आफूलाई मात्र 1%ले सुधार्नुहुन्छ भने एक वर्षमा तपाईँ 37 गुणा राम्रो मान्छे बन्नुहुनेछ। रामले कुनै ठुलो लक्ष्य राखेन, जसले भन्यो, म आज जे छु भोलि त्योभन्दा एक कदम मात्र अगाडि बढ्नेछु। जसले म 5 घन्टा होइन, 5 मिनट मात्र कसरत गर्न थाल्छु। उसले पुरै किताब होइन, दिनको मात्र एक पाना पढ्न थाल्यो। उसले धेरै पैसा होइन, मात्र 10 रुपियाँ बचाउन सुरु गर्यो। गाउँलेहरू उसलाई हेरेर हाँस्थे, राम, यो सानो कामले के हुन्छ र? तर राम मुस्कुराउँथ्यो र आफ्नो काम जारी राख्थ्यो। महिनाहरू बित्दै गए। सुरुमा राम र श्याममा खासै फरक देखिएन, तर जब वर्षको अन्त्यमा परिणाम देखिएको सबैको तर जब वर्षको अन्त्य भयो, परिणाम देखेर सबैको आँखा खुलाको खुलै रहे। राम अब उही पुरानो राम थिएन। उसले वर्षभरिमा धेरै प्रेरणादायक किताबहरू पढिसकेको थियो, जसले उसको सोच्ने तरिका बदलिसकेको थियो। उसको शरीर एउटा एथलेटिकको जस्तै बलियो भएको थियो र उसले जोगाएको सानो रकमले एउटा व्यवसायको जग खडा गरेको थियो। रामले सफलता पाउनुको रहस्य कुनै जादु थिएन, त्यो त मात्र निरन्तरता थियो, कन्सिस्टेन्सी थियो। हामी धेरैजसो श्याम जस्तो बन्न खोज्छौँ, एकै दिनमा हिमाल चढ्न खोज्छौँ, सफल नहुँदा भाग्यलाई दोष दिन्छौँ। तर सत्य के हो भने सफलता कुनै ठुलो पहाड होइन, एकैचोटि चढ्नुपर्छ। सफलता त साना साना ढुङ्गाहरू हुन् जसलाई हरेक दिन 1%को दरले थुपार्दै जानुपर्छ। र गणितले पनि भन्छ कि यदि तपाईँ हरेक दिन 1% मात्र सुधार गर्नुभयो भने वर्षको अन्त्यमा तपाईँ 37 गुणा शक्तिशाली बन्नुहुन्छ।
तर यदि 1%ले अल्छी बन्नुभयो भने तपाईँ बिस्तारै शून्यमा पुग्नुहुन्छ। त्यसैले आजै आफैलाई सोध्नुहोस्, मेरो आजको त्यो 1%को सानो कदम के हो? के त्यो एउटा पेज पढ्नु हो? के त्यो आज एउटा नराम्रो बानी छोड्नु हो? तपाईँको आजको सानो छनौटले नै तपाईँको भोलिको भविष्य तयार गर्नेछ। याद राख्नुहोस्, परिवर्तन एकै दिनमा आउँदैन, तर यदि तपाईँ हरेक दिन 1%ले अगाडि बढ्नुभयो भने एक दिन तपाईँलाई कसैले पनि रोक्न सक्ने छैन। आजैबाट सुरु गर्नुहोस्, किनकि साना कदमले नै ठुलो गन्तव्य तयार गर्छन्। Number 2, deep work blocks. हो मित्र, दिनको कम्तीमा 90 मिनटदेखि 2 घन्टासम्म मोबाइलको इन्टरनेट अफ गरेर आफ्नो सबैभन्दा महत्त्वपूर्ण काममा डुब्नुहोस्। आजको डिजिटल युगमा हामी सबैको एउटै समस्या छ, हामी व्यस्त त छौँ तर उत्पादनशील छैनौँ। हामी दिनभर मोबाइल चलाउँछौँ, इमेल हेर्छौँ र ससाना काममा अल्झिरहेका छौँ। तर के तपाईँलाई थाहा छ, संसारका सबैभन्दा सफल व्यक्तिहरू, चाहे त्यो बिल गेट्स हुन् वा एलन मस्क, उनीहरू एउटा विशेष सूत्र प्रयोग गर्छन् जसलाई भनिन्छ डिप वर्क। यसलाई एउटा कथाबाट बुझाउँ है त। एउटा ठुलो कम्पनीमा दुईजना साथीहरू काम गर्थे, अविनाश र विजय। दुवैजना उत्तिकै ट्यालेन्ट थिए, तर एक वर्षपछि विजयको पदोन्नति भयो र उसले ठुलो सफलता पायो, जबकि अविनाश जहाँको त्यहीँ थियो। अविनाशले अचम्म मान्दै सोध्यो, विजय, हामी दुवै 8 घन्टा नै काम गर्छौँ, तर तिमीले कसरी यति धेरै नतिजा निकाल्यौ? विजयले मुस्कुराउँदै जवाब दियो, अविनाश, तिमी 8 घन्टा काम गर्छौ, तर म दिनमा मात्र 3 घन्टा डिप वर्क गर्छु। विजयले मुस्कुराउँदै जवाब दियो, अविनाश, तिमी 8 घन्टा काम गर्छौ, तर म दिनमा मात्र 3 घन्टा डिप वर्क गर्छु। विजयले सम्झायो कि अविनाशले काम गर्दा हरेक 5 मिनटमा फेसबुक चेक गर्थ्यो, साथीहरूसँग गफ गर्थ्यो र एउटा काम गर्दा गर्दै अर्को काममा हाम फाल्थ्यो। यसलाई भनिन्छ स्यालो वर्क, सतही काम। यसले मान्छेलाई व्यस्तता बनाउँछ, तर यसले कुनै ठोस नतिजा दिँदैन। अर्कोतर्फ विजयले दिनको 3 घन्टा आफ्नो कोठाको ढोका थुन्यो, मोबाइल डिस्टर्ब मोडमा राख्थ्यो र संसारबाट कटेर केवल आफ्नो सबैभन्दा महत्त्वपूर्ण काममा डुब्थ्यो। यसलाई भनिन्छ डिप वर्क ब्लक। रिसर्च भन्छ कि जब हामी एउटा कामबाट अर्को काममा ध्यान मोड्छौँ, जस्तै काम गर्दा गर्दै मेसेज हेर्नु, हाम्रो दिमागको एउटा हिस्सा पुरानै काममा अल्झिरहेको हुन्छ। यसलाई एटेन्सन रेसिड्यू भनिन्छ। यसले गर्दा हाम्रो बुद्धिमत्ता आइक्यू अस्थायी रूपमा 10 अङ्कले घट्छ। त्यसैले 10 घन्टा अल्मलिएर काम गर्नुभन्दा 2 घन्टा पूर्ण एकाग्रताको साथ काम गर्नु नै कयौँ गुणा बढी शक्तिशाली हुन्छ। तपाईँ पनि आफ्नो जीवनमा डिप वर्क लागू गर्नुहोस्। यसका लागि 3वटा कदम चाल्नुहोस्। नम्बर 1, समय तोक्नुहोस्। दिनको यस्तो समय छान्नुहोस् जब तपाईँको ऊर्जा सबैभन्दा उच्च हुन्छ, प्राय बिहान सबेरै। त्यो समयमा 1 देखि 2 घन्टा केवल एउटा महत्त्वपूर्ण कामको लागि छुट्याउनुहोस्। नम्बर 2, शत्रुलाई बाहिर राख्नुहोस्। भनाइको मतलब त्यो ब्लक अवधिमा इन्टरनेट, मोबाइल र सामाजिक सञ्जाललाई पूर्ण रूपमा बन्द गर्नुहोस्। यदि तपाईँको काम अनलाइन हो भने केवल कामसँग सम्बन्धित ट्याब मात्र खोल्नुहोस्। नम्बर 3, नतिजामा केन्द्रित हुनुहोस्। कति घन्टा कुर्सीमा बसे भन्दा पनि मैले यो समयमा के उपलब्धि गरेँ भन्ने कुरामा ध्यान दिनुहोस्। याद राख्नुहोस्, यो संसारमा औसत काम गर्नेहरूको भिड छ, यदि तपाईँ भिडबाट अलग भएर शिखरमा पुग्न चाहनुहुन्छ भने तपाईँले आफ्नो एकाग्रतालाई आफ्नो हतियार बनाउनुपर्छ। डिप वर्क कुनै सजाय होइन, यो त तपाईँको क्षमतालाई बाहिर ल्याउने एउटा ढोका हो। आजैबाट आफ्नो दिनको कम्तीमा 60 मिनट डिप वर्क ब्लकको लागि सुरक्षित राख्नुहोस्। जब तपाईँ संसारको कोलाहलबाट टाढा भएर आफ्नो काममा डुब्नुहुन्छ, तब मात्र तपाईँले त्यस्तो नतिजा निकाल्न सक्नुहुन्छ कि जसले संसारलाई अचम्मित बनाउनेछ। किनकि महान कार्यहरू भिडमा होइन, एकान्त र एकाग्रतामा जन्मिन्छ। नम्बर 3, प्रोएक्टिभ बन। परिस्थिति यस्तो छ भन्न छोड र म के काम गर्न सक्छु भन्न सुरु गर। दोषारोपणले कसैको जीवन बदल्दैन, जिम्मेवारीले बदल्छ। हो मित्र, भाग्यको भरोसा कि कर्मको शक्ति? तपाईँ प्रोएक्टिभ बन्ने कला सिक्नुहोस्। के तपाईँलाई लाग्छ कि तपाईँको जीवन परिस्थिति, भाग्य वा अरू मानिसहरूको हातमा छ? धेरै मानिसहरू सधैँ गुनासो गर्छन्, बजार खराब छ, हाकिम नराम्रो छ वा मेरो हात र मेरो भाग्य नै खोटो छ। यस्ता मानिसहरू भन्छन् रिएक्टिभ, प्रतिक्रियात्मक। तर संसार बदल्ने मानिसहरू अर्कै हुन्छन्। उनीहरूलाई भन्छन् प्रोएक्टिभ, अर्थात् सक्रिय मानिस। यो भिन्नता बुझ्न दुई दाजुभाइको कथा सुनौ, जो एउटै खराब वातावरणमा हुर्किएका थिए। उनीहरूको बुबा जहिले पनि रक्सी पिएर झगडा गर्थे र घरको आर्थिक अवस्था निकै नाजुक थियो। 20 वर्षपछि एउटा भाइ आफ्नो बुबा जस्तै जहिले दुखी, रक्सीमा डुबेको र अरूलाई गाली गर्ने अवस्थामा भेटियो। जब कसैले उसलाई सोध्यो, तिमी किन यस्तो भयो? उसले जवाब दियो, मेरो बुबा र घरको अवस्था नै यस्तो थियो, म अरू के हुन सक्थेँ र? यो रिएक्टिभ सोच हो, जहाँ मान्छेले आफ्नो अवस्थाको दोष परिस्थितिलाई दिन्छ। तर अर्को भाइ भने एक सफल व्यवसायी, फिट र खुसी परिवारको साथमा थियो। जब उसलाई त्यही प्रश्न सोधियो, उसले भन्यो, मैले मेरो बुबा र घरको अवस्था देखेँ र मैले निर्णय गरेँ कि म त्यस्तो बन्ने छैन। मेरो भविष्य मेरो हातमा छ। यो हो प्रोएक्टिभ। प्रोएक्टिभ भनेको के हो त? यसको अर्थ हो परिस्थिति जस्तोसुकै होस्, त्यसप्रति कस्तो प्रतिक्रिया दिने भन्ने छनौट गर्ने शक्ति तपाईँसँग छ। प्रोएक्टिभ मानिसहरूले दुईवटा सर्कल घेरालाई बुझ्छन्। नम्बर 1, चिन्तनको घेरा, जसलाई सर्कल अफ कन्सर्न भनिन्छ। यसमा यस्ता कुराहरू हुन्छन् जुन हाम्रो नियन्त्रणमा हुँदैन, जस्तै मौसम, छिमेकीको व्यवहार वा सरकारको नीति। रिएक्टिभ मानिसहरू यही घेरामा बसेर समय र ऊर्जा बर्बाद गर्छन्। नम्बर 2, प्रभावको घेरा, जसलाई सर्कल अफ इन्फ्लुएन्स भनिन्छ। यसमा त्यस्ता कुराहरू हुन्छन् जुन हामी बदल्न सक्छौँ, जस्तै हाम्रो मेहनत, हाम्रो पढ्ने बानी, हाम्रो लगानी र हाम्रो स्वास्थ्य। प्रोएक्टिभ मानिसहरूले आफ्नो पुरा ध्यान यही घेरामा लगाउँछन्। जब तपाईँ आफ्नो प्रभावको घेरामा काम गर्नुहुन्छ, त्यो घेरा बिस्तारै बढ्दै जान्छ र तपाईँको शक्तिभन्दा पनि बढ्दै जान्छ। प्रोएक्टिभ मानिसहरूले मैले गर्नुपर्छ वा म गर्न सक्छु भन्ने भाषा बोल्छन्, जबकि रिएक्टिभ मानिसहरू मैले गर्नै पर्छ, बाध्यता वा यस्तै हो नि भन्दै पन्छिन्छन्। त्यसैले प्रोएक्टिभ बन्ने आजै यी 3 काम गर्नुहोस्। नम्बर 1, आफ्नो भाषा बदल्नुहोस्। उसले गर्दा मेरो मुड खराब भयो भन्नुको सट्टा मैले मेरो मुड खराब हुन दिएँ भन्नुहोस्। आफ्नो भगवानको जिम्मेवारी, आफ्नो भावनाको जिम्मेवारी आफै लिनुहोस्। नम्बर 2, समाधानको केन्द्रित गर्नुहोस्।
समस्या आउँदा किन यस्तो भयो भनेर रुनुको सट्टा अब के गर्न सकिन्छ भनेर सोच्नुहोस्। नम्बर 3, जिम्मेवारी लिनुहोस्। यो शब्द दुईवटा शब्द मिलेर बनेको छ, रेस्पोन्स र एबिलिटी, अर्थात् प्रतिक्रिया दिने क्षमता। तपाईँको जीवनको रिमोट कन्ट्रोल अरूको हातमा नदिनुहोस्। याद राख्नुहोस्, बाहिरको आँधीलाई तपाईँले रोक्न सक्नुहुन्न, तर आफ्नो जहाजको पाल कसरी मिलाउने भन्ने कुरा तपाईँको हातमा हुन्छ। प्रोएक्टिभ हुनु भनेको भविष्यको भविष्यवाणी गर्नु होइन, भविष्य आफै निर्माण गर्नु हो। आजैबाट आफ्नो प्रभावको घेरामा काम सुरु गर्नुहोस् र आफ्नो जीवनको चालक आफै बन्नुहोस्। नम्बर 4, सपनालाई सिस्टममा बदल्नुहोस्। मलाई धनी बन्नु छ भन्नुको सट्टा म दैनिक 2 घन्टा आफ्नो बिजनेसमा काम गर्छु भन्नुहोस्। लक्ष्यले दिशा दिन्छ, तर सिस्टमले गन्तव्यसम्म पुर्याउँदछ। मित्रहरू, सपनालाई नतिजामा बदल्ने कला गोल होइन, सिस्टम बनाउनुहोस्। हामी सबैका सपनाहरू हुन्छन्। कसैलाई धनी बन्नु, कसैलाई फिट हुनु, कसैलाई ठुलो युट्युबर बन्नु र कसैलाई हामी लक्ष्य विभिन्न किसिमका राख्छौँ, ठुला ठुला, तर धेरैजसो मानिसहरू असफल हुन्छन्। किन? किनकि विजेता र पराजित दुवैको लक्ष्य एउटै हुन्छ, तर विजेतासँग एउटा यस्तो सिस्टम हुन्छ जसले उसलाई सफलतासम्म पुर्याउँछ। यसलाई एउटा उदाहरणबाट बुझौँ। दुईजना व्यक्तिहरू छन् जसले तौल घटाउनु छ। पहिलो व्यक्तिको गोल ओरिएन्टेड हुन्छ। उसले लक्ष्य राख्छ, म एक महिनामा 10 केजी घटाउँछु। ऊ केही दिन पागल जस्तै दौडिन्छ, डायट गर्छ, तर जब मेसिनमा तौल खासै घटेको देखिँदैन, ऊ दुखी हुन्छ र छोडिदिन्छ। यदि उसले लक्ष्य पुरा गरिहाल्यो भने पनि त्यसपछि ऊ फेरि पुरानै बानीमा फर्कन्छ। दोस्रो व्यक्ति सिस्टम ओरिएन्टेड। उसले 10 केजीको चिन्ता गर्दैन। उसले एउटा सिस्टम बनाउँछ, म हरेक बिहान बिहान 6 बजी उठेर 30 मिनट हिँड्नेछु र दिनमा एउटा फल खानेछु। उसको ध्यान नतिजामा होइन, आफ्नो प्रक्रियामा, प्रोसेसमा हुन्छ। त्यसैले लक्ष्य र सिस्टममा के फरक छ त? नम्बर 1, लक्ष्यले भविष्यको खुसी दिन्छ, सिस्टमले आजको। जब तपाईँ लक्ष्यमा केन्द्रित हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ, जब म सफल हुन्छु तब मात्र खुसी हुनेछु। तर सिस्टममा रमाउने मान्छेले हरेक दिन आफ्नो काम पुरा गर्दा गर्व र खुसी महसुस गर्छ। नम्बर 2, लक्ष्य अस्थायी हुन्छ, सिस्टम स्थायी। एउटा खेलाडीको लक्ष्य गोल्ड मेडल जित्नु हो, तर उसको सिस्टम भनेको उसको दैनिक अभ्यास हो। मेडल जितेपछि अभ्यास छोड्यो भने सफलता हराउँछ, तर सिस्टम बलियो छ भने उसले बारम्बार जितिरहन्छ। त्यसैले आफ्नो सपनालाई सिस्टममा कसरी बदल्ने भन्ने कुरा चाहिँ 3वटा चरणहरू बुझ्नुहोस्। नम्बर 1, सपनालाई डेली एक्सनमा टुक्र्याउनुहोस्। यदि तपाईँको सपना आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम हो भने तपाईँको सिस्टम हरेक महिना आम्दानीको 20% लगानी गर्ने र हप्ताको 5 घन्टा स्टक मार्केट सिक्ने गर्नुपर्छ। नम्बर 2, घर्षण अर्थात् फ्रिक्सन घटाउनुहोस्। आफ्नो सिस्टमलाई यति सजिलो बनाउनुहोस् कि तपाईँलाई हुँदैन भन्न गाह्रो होस्। यदि बिहान जिम जानु छ भने अघिल्लो रात नै लुगा र जुत्ता ठिक्क पारेर राख्नुहोस्। नम्बर 3, नतिजा होइन निरन्तरता नाप्नुहोस्। आज कति पैसा कमाए भन्दा पनि के मैले आज आफ्नो सिस्टम फलो गरेँ भनेर हेर्नुहोस्। तपाईँको लक्ष्यको तपाईँलाई दिशा देखाउँछ, डिरेक्सन, तर तपाईँको सिस्टमले तपाईँलाई प्रगति, प्रोग्रेस गराउँछ। महान लेखक स्कट एडम्स भन्छन्, losers have goals, winners have system. यदि तपाईँले आफ्नो कोठा सफा गर्ने लक्ष्य राख्नुभयो भने एक दिन मेहनत गरेर सफा गर्नुभयो भने के दिनमा त्यो फेरि फोहोर हुन्छ? तर यदि तपाईँले सामान प्रयोग गरेपछि तुरुन्तै ठाउँमा राख्ने सिस्टम बनाउनु भयो भने तपाईँको कोठा सधैँ सफा रहनेछ। त्यसैले आफ्नो ठुलो सपनालाई आजै एउटा सानो तर बलियो सिस्टममा बदल्नुहोस्। लक्ष्यको पछि नदौडनुहोस्, बरु एउटा यस्तो सिस्टम बनाउनुहोस् जसले तपाईँको अर्थात् तपाईँलाई सफलताको शिखरमा आफै पुर्याओस्। याद राख्नुहोस्, तपाईँ आफ्नो लक्ष्यको स्तरसम्म पुग्नुहुन्न, तपाईँ त आफ्नो सिस्टमको स्तरमा झर्नुहुन्छ। त्यसैले आफ्नो सिस्टमलाई शक्तिशाली बनाउनुहोस्। साथीहरू, सत्य कुरा के हो भने सपना पुरा नहुनुको कारण बाहिर होइन, तिम्रो भित्रै छ। तिमीले मेहनत त गर्यौ तर सही सिस्टममा गरेनौ। तिमी व्यस्तता भयो तर एकाग्र भएनौ। सपना देख्न सित्तैमा पाइन्छ तर त्यसको मूल्य तिर्न कम्फोर्ट त्याग्नुपर्छ। सुरजले आफ्नो बानी बदल्यो, उसले कम्फोर्ट जोन छोड्यो र आज उसको जीवन बदलिन सुरु भएको छ। हामीले कहिले बदल्ने? यो भिडियो हेरिरहँदा तिमीलाई मोटिभेसन त मिल्यो होला, तर यो मोटिभेसन भोलि बिहानसम्म हराएर जानेछ। यदि तिमीले साँच्चै परिवर्तन हुनु छ भने आजै यो भिडियो बन्द गरेपछि एउटा सानो एक्सन ल्याऊ। आजै निर्णय गर, सपना छोड्ने कि सपना पुरा गर्ने। किनकि इतिहास पढ्नेले होइन, इतिहास लेख्नेले मात्र संसार बदल्छ। यदि यो भिडियोले तिम्रो सोचमा थोरै परिवर्तन ल्यायो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म तिम्रो सपनाको यात्रामा सधैँ तिम्रो साथमा छु। तिम्रो सपना के हो र तिमी आजबाट कुन बानी बदल्दैछौ, कमेन्टमा लेख। म हरेक कमेन्ट पढ्नेछु। म अर्को यस्तै जीवन उपयोगी भिडियोको साथमा आउनेछु। तबसम्मको लागि सिक्दै गर, अघि बढ्दै गर। जय नेपाल। हस्त, धन्यवाद।